यतापट्टि चाहिँ यो चाहिँ पूर्वपट्टि रहेको छ, यसरी देख्नुहुन्छ। यहाँबाट म चाहिँ पारिपट्टि जाँदैछु साथीहरू। अहिले चाहिँ पारिपट्टिको नजारा त्यस्तै देख्नुहुन्छ तपाईँहरूले। ल यतापट्टि पनि यतिकै भिड छ साथीहरू, तपाईँहरूले देख्नुहुन्छ। पिङमाथि जाँदैछु, कति लिँदो रहेछ पिङ खेलेको चाहिँ। लामा सानो पुल, बाँसको पुल बनाइदिएको रहेछ, टक्क पारी जाने। पारीको मन्दिरहरू रहेको छ यतापट्टि। पुलबाट यो मन्दिरहरू देख्न सक्छ। त्यो मन्दिर अघि मैले घुमेको थिएँ साथीहरू, यसरी देख्नुहुन्छ। आमामा कहाँबाट आएको कपडा हो त यति धेरै? 200मा 500मा कपडाहरू चाहिँ। ल 100मा 3वटा है, 100मा 3वटा। यसरी देख्नुहुन्छ पुल चाहिँ। पारिपट्टि पनि तपाईँहरूलाई म लिएर जानेछु केही क्षणमा चाहिँ। पारिपट्टि पनि मेला चाहिँ लागेको छ ठुलै। यहाँ वारी ठुलो छ कि पारी ठुलो छ? उता ठुलो छ है। पुरै कपडा व्यापार भइरहेको छ साथीहरू।
महँगो 5000सम्म हो,
5000सम्मको छ है, सस्तोमा
सस्तोमा 40 रुपियाँ।
40 रुपियाँको छ है। यहाँ चाहिँ मन्दिर रहेको छ साथीहरू। यसरी टाटो आर्टिस्टहरू चाहिँ यसरी हान्दो रहेछ है। यतिको भिड छ। आहा ल माघी मेला चाहिँ तपाईँहरूले देख्नु, मान्छेहरूको जमात। यो चाहिँ नेपालकै सबैभन्दा ठुलो मेला रहेको छ, माघी मेला। हेलो साथीहरू, सेवारो, नमस्ते, गुड आफ्टरनुन। र आज चाहिँ भने दिनको 3 बजिसकेको छ साथीहरू। र आज चाहिँ माघे सक्रान्ति, सबैमा माघे सङ्क्रान्तिको शुभकामना साथीहरू, देश विदेशमा रहनुहुने साथीहरू सबैजनालाई। र आज चाहिँ म आएको छु माघे सक्रान्ती मेला, माही मेला। भिड स्टार्ट हुन थालिसकेको छ यहाँनिर साथीहरू, देख्नुहुन्छ तपाईँहरूले। पहिले त यतातिर छिर्नै नसक्ने थियो, अहिले धेरै थोरै लागेको छ बजार चाहिँ। यतापट्टि पनि त्यतिकै भिड छ पार्किङहरू, यता पनि भिड छ आमामा ठुलोले। ल साथीहरू यस्तो देख्नुहुन्छ माही मेला, माही बजार चाहिँ माघे सङ्क्रान्तिको माघे गते लाग्ने बजार चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि भिड छ यहाँ वर नै। अब चाहिँ भने म उतापट्टि मेन बजारमै जानेछु। यतापट्टि पनि त्यत्तिकै भिड रहेको छ। र बाइक राख्ने ठाउँ पो भएन चाहिँ, यता चाहिँ कहाँ रहेछ त बाइक राख्ने ठाउँ चाहिँ? गाडीहरू पनि खचाखच छ, यस्तो जाम भइरहेको छ साथीहरू यहाँ चाहिँ। अब चाहिँ म अगाडि बढ्दैछु। माही बजार 2081 सालको माही बजार त फर्किने थालिसकेको छ। अहिले चाहिँ दिनको 3 3:30 भइसकेको छ। यता पनि छ पार्किङ चाहिँ साथीहरू। म चाहिँ यतै कतै पार्किङ गर्नेछु, त्यसपछि तपाईँहरूलाई माही बजार माही मेला चाहिँ घुमाउनेछु। ट्राफिक दाइहरू पनि व्यस्त हुनुहुन्छ। फाइनल्ली साथीहरू माही मेला चाहिँ आइसकेको छु म चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ माही मेलाको रमझम। यतातिर पनि त्यतिकै भिड छ, यता पनि यतिकै भिड रहेको छ। ल अब यताबाट स्टार्ट हुन्छ साथीहरू भ्लग चाहिँ। ल स्वागत छ तपाईँहरूलाई माघी मेला, माघे गते लाग्ने माही मेलामा साथीहरू। देख्नुहुन्छ यसरी आउने जाने, जाने भन्दा पनि आउने बेसी भइसकेको रहेछ। फर्किने टाइम भइसकेको छ, साँझको टाइम भएर देख्नुहुन्छ। ल यो भिडभाड भनेको वर्षमा एकचोटि मात्रै पाइन्छ साथीहरू हिँड्नको लागि। यो भिडभाडमा हिँड्नको लागि चाहिँ देख्नुहुन्छ। यतातिर पनि यतिकै भिड छ। ल गाडीहरू यहाँ यति लाइन छ, आमा पर परसम्म देख्नुहुन्छ तपाईँहरूले। बसको लाइन छ। ल माही मेलामा घुमाउँदैछु साथीहरू। विदेशमा हुने साथीहरूलाई चाहिँ ल माही मेला घुम्नु होला आज तपाईँहरू। युट्युब च्यानल, मेरो युट्युब च्यानलबाट चाहिँ भ्रमण गर्न, भिजिट गर्न सक्नुहुन्छ, एक्सप्लोर गर्न सक्नुहुन्छ माही मेला चाहिँ साथीहरू। ल सबैजना फर्किन पो थालिरहेको छ त, तर जाने पनि त्यो जाने भन्दा चाहिँ फर्किने धेरै छ साथीहरू। ट्राफिक दाइहरू पनि व्यस्त छन् आज चाहिँ, भिड धान्नलाई अलिक गाह्रो गाह्रो भइरहेको छ। यो देख्नुहुन्छ यसरी बसको लाइन चाहिँ यहाँनिर। ल आज बसको खोसामा खोसामा छ। ल यो तल्लो साइड चाहिँ यसरी भिड देख्नुभएछ तपाईँहरूले। सेलरोटीहरू पनि पाकिरहेको छ यहाँ चाहिँ। ल अमला पनि राख्नुभएछ। कसरी दिनुभयो दाइ यो? 50 रुपियाँ पाउ। यो तल पुरै देख्नुहुन्छ यसरी बजार चाहिँ, मेन बजार चाहिँ उतापट्टि रहेको छ। यो खोलापारी खोलाबारी लाग्छ साथीहरू, यसरी देख्नुहुन्छ। त्यो अब गाडीहरूको पनि यतिकै लाइन छ। ट्राफिक दाइहरू यहाँ दुई दुईजना दुई दुईजना गरेर खडाउनु भएको रहेछ। अब यतातिर चाहिँ यतिकै रहेछ। पहिले पहिलेको टाइममा चाहिँ यो बाटोमा हिँड्नै सकिँदैन थियो। यो साल त खासै भिड छैन रहेछ अहिले चाहिँ।
यो तलबाट देख्नुहुन्छ तपाईँहरूले चाहिँ भिड चाहिँ मान्छेको, त्यो भिडमा चाहिँ फर्किँदाखेरि आउने चाहिँ साथीहरू। अहिले चाहिँ भने यहाँ माथिबाट तपाईँहरूलाई भाइब्स क्याप्चर गर्नको लागि चाहिँ देखाइरहेको छु। देख्न सक्नुहुन्छ मान्छेहरूको जमात। यो चाहिँ नेपालकै सबैभन्दा ठुलो मेला रहेको छ, माघी मेला, नेपाल बिगेस्ट मेला बजार भनौँ साथीहरू। यो चाहिँ वर्षमा एकचोटि लाग्ने वर्ष मेला रहेको छ। देख्नुहुन्छ तपाईँहरूले भाइब्स चाहिँ यस्तो रहेको छ, फुल प्याक छ, गाडीहरू पनि प्याक छन्। यतापट्टिबाट अगाडिबाटै हेर्नु पर्यो ल, यसरी यहाँबाट पुरै रमित हेर्ने। यहाँ आन्टी र मेरो ठोक्किने भयो, रमित हेर्ने घर यस्तरी लागेको छ माघी मेला चाहिँ साथीहरू। यो वार पारिपट्टि पनि छ साथीहरू मेला चाहिँ, म पारिपट्टि पनि देखाउनु छु तपाईँहरूलाई। र यो चाहिँ वारीपट्टिको मेला भयो, मन्दिर चाहिँ यहीँनिर छ। पुरै देख्नुहुन्छ भाइब्स चाहिँ यसरी। यतापट्टि पनि यतिकै भिड छ। यो चाहिँ पश्चिमपट्टि भएको छ साथीहरू, र यतापट्टि चाहिँ यो चाहिँ पूर्वपट्टि रहेको छ। यसरी देख्नुहुन्छ यहाँबाट ड्रोन सटै भन्दा पनि भयो होला यार यसलाई त। ल यहाँ माथिबाटको भाइब्स चाहिँ अब भित्र छिरेर देखाउने छ साथीहरू तपाईँहरूलाई पनि। ल कपडा पो व्यापार भइरहेको छ दरो, यहाँ चाहिँ पुरै कपडा व्यापार भइरहेको छ साथीहरू यहाँ। ल यता भाइहरू हेर्दैछ, यहाँ चाहिँ जामै भइसकेको छ गाडीले गर्दाखेरि यसरी। ल यहाँबाट देख्न सक्नुहुन्छ भिडभाड चाहिँ तपाईँहरूले। टिङहरू पनि पुरै घुमिरहेको छ। टिङ पो खेल्नुपर्छ कि एकपल्ट। यहाँ झर्ने ठाउँ चाहिँ भएन साथीहरू, म चाहिँ तल झर्नु पऱ्यो भनेको, त्यहाँ गएर चाहिँ तपाईँहरूलाई तल झर्नेछु म चाहिँ। यहीँबाट झर्नुपर्छ कि के हो? होइन, परैबाट छिर्ने हो, निस्किँदाखेरि चाहिँ यताबाट निस्किने हो। यतिको भिड छ। आहा ल माघी मेला चाहिँ तपाईँहरूले देख्नुहुन्छ। पहिले म चाहिँ आजभन्दा 10-12 वर्ष अगाडि चाहिँ यो मेला चाहिँ मैले भरेको थिएँ। यो चाहिँ मेरो 12 वर्ष पछाडि नै हो सेकेन्ड टाइम चाहिँ माघी मेला चाहिँ। पहिले चाहिँ यो फुल हुन्थ्यो, यो बाटोमा छिरि नसक्नु हुन्थ्यो, यति खाली छ यो साल त। अब यो बाटो यति प्याक हुन्थ्यो, अहिले खाली छ साथीहरू। तल पनि यो पुरै भर्री हुन्थ्यो साथीहरू त्यो टाइममा, अहिले यतातिर पुरै खाली छ साथीहरू, देख्नुहुन्छ तपाईँहरूले। यो तल चाहिँ मन्दिर रहेको छ, यो देख्नुहुन्छ मन्दिरको टुप्पो तपाईँहरूलाई यहाँनिर। त्यो मन्दिर अगाडि पनि जानेछु म चाहिँ। र यसो खोला पारी पनि छ लाग्छ मेला चाहिँ साथीहरू, खोला पारी पनि गएर तपाईँहरूलाई देखाउनेछु म चाहिँ। यहाँ देख्नुहुन्छ अलिकति भाइब्स चाहिँ थोरै भिडभाडको भाइब्स। पहिले चाहिँ यो पुरै साथीहरू फुल हुन्थ्यो फुल। अहिले त धेरै घरहरू पनि बनिसक्यो यहाँनिर, यो घरहरू पनि थिएन त्यतिखेर चाहिँ, यति फुल हुन्थ्यो यति फुल। अहिले चाहिँ सुनसान जस्तै भनौँ न, यता साइडमा मात्रै मान्छेहरू रहेको छ साथीहरू। देख्नुहुन्छ तपाईँहरूले पारीको भाइब्स पनि। म तपाईँहरूलाई पारी पनि लिएर जानेछु केही क्षणमा, केही टाइम पछाडि चाहिँ पारी पनि लानेछु। र यताबाट पनि यसरी यो खोलामा चाहिँ यस्तो देख्नुहुन्छ तपाईँहरूले। चाहिँ आवत जावत गर्नु दिएको छैन रहेछ। म चाहिँ फेरि यताबाट गएँ, त्यहाँ पनि पुलिस दाइहरू चाहिँ बसिरहनु भएको छ, के भन्नुहुन्छ अब हेरौँ। यहाँबाट यता पुलको मुनि ठ्याक्क पुल मुनिको भाइब्स चाहिँ यहाँ चाहिँ चिया पकाउँदै हुनुहुँदो रहेछ आन्टीहरू। पुल मुनि पनि थोरै हल्का भिडभाड छ। पहिले त यो खचाखच हुन्थ्यो साथीहरू यहाँनिर देख्नुहुन्छ। खोलामा पनि हल्कासँगले पूजापाठ गर्ने मान्छेहरू चाहिँ आवत जावत भइरहेको छ यहाँनिर चाहिँ देख्नुहुन्छ। गुब्बारेहरू छ यहाँनिर भाइले राखेको रहेछ, यतापट्टि थोरै छ। यो साइड देख्नुहुन्छ तपाईँहरूले हल्का भिडभाड चाहिँ यसरी रहेको छ भिडभाड चाहिँ। ल हल्का थोरै भिडभाड छ खोलामा पनि देख्नुहुन्छ। आउने मान्छेहरू पारिपट्टि पनि त्यतिकै भिड रहेको छ। ठ्याक्कै यो चाहिँ पुल मुनि यसरी देख्नुहुन्छ पुल चाहिँ। पारिपट्टि पनि तपाईँहरूलाई म लिएर जानेछु केही क्षणमा चाहिँ। पारिपट्टि पनि मेला चाहिँ लागेको छ ठुलै। यहाँ वारी ठुलो छ कि पारी ठुलो छ? उता ठुलो छ है। ल पारिपट्टि जानेछु म चाहिँ। यहाँ पनि यतिकै भिड छ, मान्छेहरू चाहिँ पुरै आउने, पारीबाट वारी आउने, वारीबाट पारी जानेको लाइन छ यहाँनिर चाहिँ। म चाहिँ भने अब स्कुटी भएको तर्फ लाग्दैछु साथीहरू। यो भिडभाडमा अरू केही पनि सोच्ने छुइनँ म चाहिँ, पुरै भिडभाडलाई रमाइलो इन्जोय गरेर चाहिँ अगाडि बढ्नेछु। पहिले त यो त्यो टाइममा यो बाटो छिर्न निस्कनै सकिँदैन। यहाँ चाहिँ एउटा मन्दिर रहेको साथीहरू, यहाँ चाहिँ पूजाहरू गर्ने भक्तजनहरू कुनै यस्ताबाट यसरी यहाँ चाहिँ पूजापाठ गर्न लागि यो मन्दिरहरूमा भाकल गर्ने मान्छेहरू चाहिँ यहाँनिर आएर पूजापाठहरू गर्छन् बिहानै। यसरी लागेको छ। यतापट्टि चाहिँ हल्का भिडभाड छ भनेपछि म उतैपट्टि जानेछु। यताबाट पनि छिर्नु मिल्ने रहेछ। चाहिँ पुरै चक्लेट पसलहरू रहेको छ, पूजापाठको सामानहरू प्रशस्तै मात्रामा पाइन्छ। यहाँ चाहिँ मन्दिर रहेको छ साथीहरू। यसरी यो मन्दिरमा चाहिँ ठक्क पूजा गर्ने मान्छेहरू आउनुहुन्छ, पूजा गर्नुहुन्छ। यहाँबाट ठक्क खोलामा गएर पूजा गर्न मिल्छ। यहाँबाट पनि मैले पनि एक टाइम चाहिँ पूजा गरेको थिएँ यहाँनिर, त्यही भएर ठक्क यहाँबाट जाने, ठक्क त्यहाँ पूजा गर्ने आउने। पारिपट्टि पुरै पिङहरू घुमिरहेको छ, देख्नुहुन्छ तपाईँहरूले। यसरी
कान्छी छ नि त।
यसरी देख्न सक्नुहुन्छ पारिपट्टि पनि। यो चाहिँ वारीपट्टि भयो। खासै पहिलेको पुरानो जस्तो भिडभाड चाहिँ छैन। यहाँबाट पनि निस्कन मिल्ने, जान मिल्ने रहेछ उतापट्टि चाहिँ। अब भने म यतापट्टि गएर स्कुटर भएको ठाउँमा गएर पारिपट्टिको मेलामा जानेछु साथीहरू। यता चक्लेट पसल छ, समोसा पसल चाहिँ पुरै खचाखच खाने मान्छेहरूको लड्को छ। यता पनि आउने जाने आउने जाने मान्छेहरू भइरहेको छ। यो चाहिँ कसरी हो?
100 रुपियाँ भैया, 50 टका।
यो चाहिँ 50 टका है, 100 रुपियाँ 50 रुपियाँ प्याकेट रहेछ।
50 टका।
ल यहाँ तल्लोपट्टिबाट पनि छ आउने जाने चाहिँ। ल अब चाहिँ यहाँ वारीपट्टिको मेन बजार चाहिँ यो रहेको छ। पारिपट्टि पनि लाग्छ साथीहरू, खोला पारी पनि यतिको भिड छ, देख्नुहुन्छ तपाईँहरूले। आहा, यो बिचमा चाहिँ किन खाली रहेछ त? यसरी देख्न सक्नुहुन्छ यतापट्टि पनि यतापट्टि पनि। ल बजार चाहिँ माई बजार चाहिँ घुम्नै पर्यो साथीहरू। ल टक्क टक्क यसरी यतापट्टि खासै भिड छैन रहेछ। अब एक सय कति? एक सयको 3 जोडी मोचा चाहिँ एक सयको 3 जोडी नै रहेको छ। यतापट्टि चाहिँ पुरै पिङहरू मेलाहरू रहेको छ। यहाँ चाहिँ आमामा कति हो यो? के चाहिँ 200 किलो? जेरी 200 रुपियाँ किलो, कति सस्तो हो। आमा भारू, ए भारू पऱ्यो। ल चक्लेटहरूको आइटम चाहिँ यहाँ छ साथीहरू। ल यसरी देख्न सक्नुहुन्छ पुरै समोसा चक्लेटहरू। यतापट्टि चाहिँ मेला रहेको छ, यतापट्टि पनि पुरै स्टलै रहेको छ। खाजा खाने स्टलहरू प्रायः जस्तो रहेको छ यहाँनिर। यसरी घुमिरहेको छ मान्छेहरू चाहिँ। पहिले यो ठ्याम्मै हुन्थ्यो, यहाँनिर हिँड्न अप्ठ्यारो हुन्थ्यो साथीहरू। हो त पहिले तपाईँहरू पहिले 7-8 वर्ष अगाडि यो बजार घुम्नु भएको थियो भने चाहिँ, कोरोनाभन्दा अगाडि घुम्नु भएको थियो भने चाहिँ यहाँनिर हिँड्न अति नचाहिने हुन्थ्यो। अहिले यति साह्रै खुल्ला छ हिँड्नलाई साथीहरू। मेला लागिरहेको छ यहाँ, पिङ खेल्नेहरू पिङ खेलिरहेको छ। हिँड्नलाई यति धेरै सजिलो छ अहिले चाहिँ। ल यो वारीपट्टिको बजार भयो साथीहरू। अब पारीपट्टिको बजार जानेछु म चाहिँ। यतापट्टि चाहिँ पुरै गोटी चलिरहेको छ। 3 नम्बरमा आयो ल 50 रुपियाँ। तपाईँको मात्रै गरेन ल, यहाँ 3 नम्बरको चाहिँ गरेँ। 3 कतिवटा छ? एउटा मात्रै 3? ए पन्जा पो 2 परेछ ल। स्कुटर पारेर जानुपर्छ होला यो हाउजीमा। यसरी देख्न सक्नुहुन्छ तपाईँले हाउजी। कसले हाउजी खेल्नु भएको छ, हाउजी खेल्नु भएको छ भने यहाँनिर आउँदा हुन्छ साथीहरू हाउजी खेल्नको लागि चाहिँ। यतापट्टि पुरै त्यस्तै त्यस्तै पसलहरू रहेको छ। कपडामा यति धेरै भिड छ मान्छेहरू। कसरी हो भाइ? कसरी हो? 500को दुईटा? आमामा, 500को दुईटा, यति धेरै भिड छ। यो पुरै लाइन कपडाकै। 500को दुईटा अरे भाइले ज्याकेट चाहिँ पनि 500को दुईटा दिइरहेछ। आमामा डल्स त्यहाँ कति छ त? कसरी दिदी यो गोटाको? 1100 रुपियाँ गोटा है। बाहिर जति नै महँगो भयो त दिदीले त। कपडा पो यहाँ त पुरै माई मेलामा त कपडा किन्न आए जस्तो भयो त नि। कपडा व्यापार मात्रै भइरहेको छ। देख्नुहुन्छ तपाईँहरूले यो पुरै कपडाको लाइन रहेछ ल। पुरै माई बजारमा कपडा व्यापार भइरहेको छ यहाँ। यो चाहिँ कसरी हो? कसरी हो प्यान्ट? 200 रुपियाँ गोटा? ल 200 रुपियाँ गोटा दिइरहेछ प्यान्ट चाहिँ। यता पनि प्यान्ट सर्ट फाला फाला, आमामा 100मा 3वटा है, 100मा 3वटा। पुरै सस्तो मस्तो कपडाहरू रहेको छ यतातिर। 200मै ल, 200 रुपियाँ गोटाको प्यान्टहरू साथीहरू तपाईँहरूले यस्तो देख्नुहुन्छ। सबै 200 रुपियाँ गोटा हो। आमामामा ल सस्तो प्यान्ट है 200। कति? 100 रुपियाँमै? 100 रुपियाँमा दिइरहेको छ यता पनि। ल यस्तो देख्नुहुन्छ तपाईँहरूले।
100 रुपियाँको कपडाहरू, 200 रुपियाँको कपडाहरू मात्रै छ त यहाँ त। ल यहाँ चाहिँ गुब्बारेहरू रहेको छ, कानै खायो यार। यस्तो भाँडाकुँडाहरू चाहिँ यहाँ पनि रहेको छ, खुकुरीहरू चाहिँ छ। सिरुपाते कसरी हो दाइ? सिरुपाते 1500 रुपियाँ गोटा। सिरुपातेको चाहिँ 1500 रुपियाँ गोटा अरे, दाप सहितको चाहिँ ओरिजिनल सुनहरू रहेको छ, यसरी देख्न सक्नुहुन्छ। ल यहाँ पनि यस्तो चक्लेटहरू सब धुलोले राइट हो यो चाहिँ है। यो सुन भन्दा चाहिँ यहाँ भिडभाडमा चाहिँ ओरिजिनल सुन लगाएर आउनु चाहिँ हुँदैन है बजारमा, होइन? यस्तै लाउने हो। ल सुन ओरिजिनल सुन लगायो भने चाहिँ भिडभाडमा हराउने डर हुन्छ, यस्तो खालको मात्रै लगाएर आउने हो साथीहरू। यो चाहिँ मेन बाटो भएको साथीहरू, यतापट्टि मलाई छिरेन, अब यताबाट छिरेर जानेछु म चाहिँ। यता बाँसुरीहरू रहेको छ साथीहरू। यता कसरी दाइ यो बाँसुरी? 30 रुपियाँ। आहा खतरा पर्दो रहेछ है। कसले तपाईँलाई बनाउनु भएको आफै? ए, किनेर ल्याउनु भएको? 30 रुपियाँ गोटाको बाँसुरी रहेको छ पुरै। यता दिदीले चाहिँ पुरै पोतेहरू सजाएर राख्नु भएको रहेछ, प्लान्ट्सहरू पनि ल्याएको रहेछ यहाँ चाहिँ। ल यो चाहिँ पुरै पूजाको सामानहरू, लेडिज मालाहरू रहेको छ यतापट्टि। सिद्रा पनि छ यहाँनिर चाहिँ। आमा यो सिद्रा चाहिँ कुन सिद्रा हो? कसरी हो यो? किलो लाने 650 है। ए ल सिद्रा पनि छ यहाँ चाहिँ, सुन्तला पनि छ। ल तल कपडा, चिप कपडाहरू। सुन्तला कसरी दिनुभयो? 100 रुपियाँ किलो है। ल किबी 100। तपाईँ के भन्दै हुनुहुन्थ्यो भन्नु न? ए, आयो आयो ल माई बजारमा यस्तरी। ल यहाँ अलिकति भिड छ। पहिले यो बजार यहाँ छिर्नै नसक्ने, हिँड्नै नसक्ने हुन्थ्यो, अहिले पनि पुरै प्याक प्याक। यहाँ पनि छ चिप मार्केट चाहिँ। यो चाहिँ कसरी रहेछ यहाँ चाहिँ? कसरी गोटाको? 100 है, 100मा दियो आम्मा। यता 200 है। यहाँ ठिक ठिकै रहेछ कपडाहरू। यहाँ चाहिँ अरू हेरेर तलको हेरेर चाहिँ यहाँ धेरै राम्रो कपडाहरू रहेछ। 100 150को कपडाहरू चाहिँ है, त्यो राम्रै कपडाहरू रहेछ त यहाँ त। यतापट्टि पनि रहेको छ कपडा चाहिँ। आमा कताबाट आउँछ यस्तो चिप मार्केट? कसरी यहाँ चाहिँ? 300 रुपियाँ गोटा? ए, 300 रुपियाँ गोटा है। यता पनि प्याक, आउने मान्छेहरू जाने मान्छेहरू प्याक छ। 100 100 भन्दा चाहिँ वारीपट्टि नै बिजी भयो त म त बजारमा त। जुत्ता चप्पल कसरी हो चप्पल? 100 रुपियाँ गोटा जोडी। चप्पल पनि 100 रुपियाँ जोडी रहेको छ। यहाँ चाहिँ स्टलहरू खानेकुरा खाइरहेको छ। ब्याग चाहिँ कसरी रहेछ? कसरी हो ब्याग? 200 रुपियाँ सबै है? ए सबै 200 रुपियाँ। सस्तो सस्तो बजार रहेको छ यहाँनिर। दल चाहिँ महँगै रहेछ। अब फेरि यतापट्टि भिडभाडबाटै जानेछु म चाहिँ। यहाँ पनि रहेको छ जुत्ता चप्पल, जुत्ता चप्पल, सबै जुत्ता चप्पल। खासै भिडभाड छैन। पारिपट्टि जानेछु म एक टाइम, एकैछिनको लागि पारिपट्टि जानेछु साथीहरू। र बजारको भिडियो चाहिँ भोलि मात्रै आउने भयो साथीहरू, 2 गते बेलुका 5 बजे। यहाँ फुट्दै नफुट्ने, ल फुट्दै नफुट्ने हो। 5वटा घोडा अब यहाँ अलिकति भिड भयो, हाम्रो धुलोले हिँड्नै नसकिने भयो। यहाँ चाहिँ मास्क चाहिँ चाहिने रहेछ। फुट्दै नफुट्ने ड्याङ गर न भाइ, फुट्दै नफुट्ने भाइ ड्याङ हानिदेऊ। आम्मा ल फुट्दै नफुट्ने भाइ। यहाँ चाहिँ रहेको छ चस्मा। कसरी दाइ चस्मा?
हेरी हेरी छ।
कति कतिको छ? महँगो कतिको छ?
महँगो 5000सम्म छ,
5000सम्मको छ है। सस्तोमा
सस्तोमा 40 रुपियाँ।
40 रुपियाँको छ है। ल सस्तोमा 40को पनि छ ल। यहाँ चाहिँ गुब्बारेहरू प्या प्या टोपु बच्चाहरूको लागि रहेको छ। यस्तो भिड छ ल यतातिर हल्का, तर यो अहिलेतिर चाहिँ त्यति साह्रो भिड चाहिँ छैन रहेछ। यहाँ चाहिँ घडी कसरी हो?
कुन खालको?
कति कतिको छ? महँगो कतिको छ?
महँगो 1200को,
1200को। सस्तो?
सस्तो 150।
सस्तो 150को पनि छ घडी चाहिँ। ल सस्तो र महँगो सोधियो हिँडिदिएँ मैले चाहिँ। यतापट्टि चाहिँ पुरै थोरै भिड भएको छ। अब चाहिँ जाने बेला पनि भइसक्यो मान्छेहरूको, 4 बजिसकेको छ। त्यही भएर सबैजना फर्किने, आउने भन्दा नि फर्किने मान्छेहरू चाहिँ ज्यादा छ बजारमा। यहाँ पनि रहेछ ब्यागहरू चाहिँ। कसरी हो ब्याग चाहिँ? 500को दुईवटा। 500को दुईवटा ब्याग रहेछ। यतातिर बस्ने मान्छेहरू बसिरहेछ। यहाँ पुलिस दाईहरू हुनुहुन्छ सेक्युरिटीको लागि। त ट्राफिक दाईहरूले एकदम म्यानेज गरिरहनुपर्छ। देख्नुहुन्छ तपाईँहरूलाई बसको लाइन चाहिँ यहाँनिर यति धेरै बसको लाइन छ। अब भने म त्यहाँ स्कुटीमा गएर पारिपट्टिको बजार जानेछु साथीहरू। वारिपट्टिको बजार घुम्दा घुम्दै रात पर्न आँटिसक्यो, त्यही भएर पारिपट्टिको बजार जाँदैछु साथीहरू। अब पारिपट्टिको बजार चाहिँ थोरै भिजिट गराउन चाहिँ कस्तो लागेको छ तपाईँहरूलाई देखाउनेछु। र यो बजारको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू।
ल यसरी लागेको छ। बोल्नै पनि बोल्दा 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 थुकै सुकिसक्यो, बोल्दा बोल्दा बोल्दा। जुत्ता चप्पल फाट्यो भने यहाँ टक्क आएर यहाँ सिलाउनु, तर आजभोलि त्यहीँ जुत्ता छ, नयाँ किनिहाल्छ मान्छेहरूले, आवश्यकता हुँदैन साथीहरू सिलाउनुमा। घुम्ने फिरफिरे पनि रहेछ यहाँ चाहिँ टक्कसँगले केटाकेटीलाई लोभ्याउनको लागि यसरी। अब मेरो स्कुटी चाहिँ त्यहाँ छ, स्कुटी लिएर म चाहिँ पारिपट्टिको बजार जानेछु साथीहरू। वारिपट्टिको भिजिट चाहिँ यति नै भयो साथीहरू। ल अब पारिपट्टि भेटौँला साथीहरू। अङ्कलले त मजाले मादल बजाउनु भएको छ। पुलबाट चाहिँ यस्तो भ्यू देख्नुहुन्छ साथीहरू तपाईँहरूले। पुल मुनिको चाहिँ मेरो लागि चाहिँ म चाहिँ पारिपट्टि जाँदैछु साथीहरू। अहिले चाहिँ पारिपट्टिको नजारा चाहिँ यसरी देख्नुहुन्छ तपाईँहरूले। र यो चाहिँ भयो वारिपट्टि यसरी पारी यहाँबाट आउने जाने मान्छेहरू भइरहेको छ देख्नुहुन्छ। टक्कसँग खोलामा सानो पुल, बाँसको पुल बनाइदिएको रहेछ, टक्क पारी जाने। पारीको मन्दिरहरू रहेको छ यतापट्टि। पुलबाट यो मन्दिरहरू देख्न सक्छ। त्यो मन्दिर अघि मैले घुमेको थिएँ साथीहरू। यहाँ चाहिँ पुरै जामै भएको छ। ल यतापट्टि पनि यतिकै भिड छ साथीहरू, तपाईँहरूलाई देख्नुहुन्छ। यस्तै वारिपट्टिको बजार चाहिँ म आइसकेको साथीहरू, यत्तिकै जाम छ वारिपट्टि पनि, यता बिर्तामठपट्टि पनि। एम्बुलेन्सहरूलाई चाहिँ गाह्रो भयो यार, बिरामी बोक्ने एम्बुलेन्सहरूलाई चाहिँ, ट्राफिक दाइहरूलाई पनि एकदमै गाह्रो छ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले वारिपट्टिको भाइब्स चाहिँ, बजारको भाइब्स। जाने मान्छेहरूभन्दा पनि आउने मान्छे बढी छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ वेलकमको उयो पनि छ। यसरी यतापट्टिबाट पनि जान सक्नुहुन्छ तपाईँहरू चाहिँ। यसरी यतापट्टि पनि यत्तिकै भिड छ भने म चाहिँ यतापट्टिबाट जानेछु साथीहरू। यतापट्टि पनि यत्तिकै भिड छ। वारिपट्टिको माई मेला आइपुगिसकेको साथीहरू म। जति धेरै भिड छ यतापट्टि पनि यसरी भिड लागेको छ। पारिपट्टि चाहिँ म घुमिसकेको छु, वारिपट्टि चाहिँ रहेको छ साथीहरू। यो चाहिँ यता पुलिस दाइहरू पनि हुनुहुन्छ ड्युटीमा। यहाँ चाहिँ रहेछ कन्काई धाम कोटी भवन प्रवेशद्वार भनेर लेखेको रहेछ। यसरी भिड छ। ल आमा, यहाँ वारीभन्दा पारीभन्दा वारी भिड रहेछ, यतापट्टि धेरै भिड छ साथीहरू, देख्नुहुन्छ तपाईँहरूले। यसरी देख्नुहुन्छ तपाईँहरूले भिड चाहिँ। अब भिडभित्र छिरेर चाहिँ बजारको मजा यो भिडमा हिँड्नु मात्रै हो साथीहरू। वर्षमा एकचोटि चाहिँ यो बजार यो भिडमा हिँड्न मिल्छ यहाँनिर साथीहरू। अरू बेला यो यस्तो भिडमा हिँड्न मिल्दैन साथीहरू। ल हिँड्दा अलिअलि ठुकठाक त भइहाल्छ। सबजना आज माघे सक्रान्ति मनाउन चाहिँ बजारमा, बजारको फिल चाहिँ यहाँनिर भयो क्या। भिडले पारीभन्दा पनि वारी चाहिँ यहाँ पनि छ। जुत्ता चप्पल चाहिँ फालाफाल छ यहाँ पनि। यसरी सस्तो चिप मार्केटहरू चाहिँ यहाँ छ। ल यहाँ चाहिँ अलिकति भिड रहेछ, चप्पलहरू पुरै छ। यहाँ अलिकति थोरै खाली भयो बिचमा, त्यसपछि भनेको पुरै भिडै भिड छ यतातिर। वारीपारी गरेर मान्छेहरू धेरै छन् यो बजारमा। लगभग होला नै झन्डै 10-1 लाख जति नै मान्छेहरू चाहिँ आएको छ। इन्डियाबाट पनि बढी जस्तो मान्छेहरू यहाँनिर आउँदो रहेछ कन्काई माई मेलामा चाहिँ। यहाँको लोकल बासिन्दाहरू त भइहाल्यो, इन्डियाबाट पनि आएर चाहिँ मान्छेहरू बेसी भयो यहाँनिर। ल झापा मोरङको साथीहरू त भइहाल्यो। ल यसरी भिड छ है साथीहरू, भिड देख्न सक्नुहुन्छ तपाईँहरूले। माई मेलामा माई मेला घुमेको साथीहरूले कमेन्टमा कमेन्ट गरिदिनु होला। ल है ल, यहाँ चाहिँ अलिकति हिँड्न अलि अप्ठ्यारै भइरहेको छ तपाईँहरू। ल यसरी देख्नुहुन्छ तपाईँहरूले। यतापट्टि पनि तल्लोपट्टि पनि त्यतिकै भिड छ। म चाहिँ माथिल्लोपट्टिबाट छिरिरहेको छु। यहाँ चाहिँ भगवद् गीता बेचिरहेको छ मान्छे। उहाँलाई चाहिँ धेरै बजारमा भेटिसकेको मैले। यता चाहिँ आयो आयो तातो मोमो आयो भन्दैछ। यता चाहिँ भेज मोमो, चिकन मोमो। ल सब मेलाबाट फर्किने बढी छन् देख्नुहुन्छ तपाईँहरूले यसरी। ल सबजना बजार घुमेर ल हत्ता झन् धेरै भिड छ साथीहरू, देख्नुहुन्छ तपाईँहरूले यसरी भिड छ, यस्तो भिड छ साथीहरू। ल अहिले चाहिँ भने बेलुकाको 5 बज्न लागिसकेको छ साथीहरू। र धेरै जस्तो मानिसहरू चाहिँ अब चाहिँ घर फर्किने तत्परमा हुनुहुन्छ र पनि भिड चाहिँ भिडै छ। पपुलर होटल अरे, पपुलर होटल रहेछ यहाँ चाहिँ। चिप मार्केट चाहिँ यता पनि धेरै छ साथीहरू। अब यतापट्टि चाहिँ खाली खाली रहेछ, म चाहिँ यतापट्टिबाट छिर्नेछु अलि भिडभाडतिर। चिप पसल चाहिँ यता पनि छ। अलि छिटो छिटो देखायो होला साथीहरू, नरिसाइदिनु होला। अब त्यस्तै छ, हतार हतार धेरै ठाउँ क्याप्चर गर्नुपर्ने हुँदाखेरि चाहिँ प्लान्ट्सहरू चाहिँ यति धेरै छ कि झापामा, यहाँ पनि छ प्लान्ट्स चाहिँ। ल यसरी बजारमा जे कुरो पनि ल्याएपछि बिकि नै हाल्छ। डल र गुब्बारेहरू चाहिँ एकदमै धेरै छ, पुरै डल पसलले डल पसल रहेको छ यतापट्टि चाहिँ। यता भिडभाड कम छ, त्यहाँ हिँड्ने ठाउँमा चाहिँ एकदमै भिड छ, निस्कने र आउने ठाउँमा चाहिँ। भित्र बजारमा पुछरा हो मे हो त। माई मेला हेर न, भोलि आउँछ ल। नाम्बिन टिभी, नाम्बिन टिभी, माई मेला सर्च गर न आउँछ। मलाई हेर फेरि मेरो अनुहार। भाइले के बोक्यो? ए झिलझिले केटीहरूको लागि। ल यता पुरै बच्चाहरू खेल्ने रहेछ, आइसक्रिम पनि रहेको छ यहाँ। त्यहाँ चाहिँ ट्याटु हान्दो रहेछ साथीहरू। ल केटाकेटीहरूलाई चाहिँ यहाँनिर यसरी खेल्ने ठाउँ बनाइदिएको रहेछ। ल यो चाहिँ पुरै केटाकेटी खेल्ने ठाउँ रहेको छ। यतापट्टि पनि छ पिङ चाहिँ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। पिङ पो खेल्नुपर्छ है क्या एकचोटि, कहाँबाट मजाको देखिन्छ पिङ चाहिँ। ल यहाँ यति धेरै भिड छ यहाँ चाहिँ। यहाँ चाहिँ पुरै भाइब्स छ साथीहरू, बजारको भाइब्स छ। ल इन्डियाबाट धेरै साथीहरू छ यहाँनिर, इन्डियाबाट पुरै। त्यहाँ ट्याटो हान्ने भाइ पनि इन्डियाको रहेछ, नेपाली नबुझ्ने। र यहाँ चाहिँ भाइब्स आयो, बजारको भाइब्स चाहिँ यहाँनिर आयो। ल देख्न सक्नुहुन्छ तपाईँहरूले भिडभाड चाहिँ, माई बजारको भिडभाड चाहिँ। ल भाइ ठोकिन्छ है तिम्रो र मेरो। तर यहाँ चाहिँ छ भाइब्स चाहिँ, बजार भाइब्स यहाँ छ साथीहरू, माई मेलाको हेर्नु होला। मान्छेहरू चाहिँ पुरै आउने जाने आउने जाने भइरहेको छ। ठोक्किनु त स्वाभाविकै हो अब यत्रो भिडमा होइन। यहाँ चाहिँ पुरै बाबाजीहरू बस्नु भएको रहेछ। तर यतापट्टि थोरै भिड छ, पिङमा धेरै भिड छ। म चाहिँ पिङमा पुग्ने छु एकचोटि। ल आइसक्रिम आइसक्रिम भन्दैछ। ल माई मेला चाहिँ यो मैले अघि माथिबाट खिचेको, त्यहाँबाट खिचेको थिएँ अघि पुलबाट, ठ्याक्कै आइपुगेँ यो बा। ए यो होइन पल्लो चाहिँ रहेछ, यो अर्को यहाँ पनि एउटा सानो पुल चाहिँ रहेछ, यतापट्टि पनि खोला चाहिँ आउँदो रहेछ। ल पुरै घुमाइदिइसक्यो साथीहरूलाई माई बजार चाहिँ। पारीभन्दा वारी एकदमै रमाइलो रहेछ, कपडा पसल धेरै छैन रहेछ नि त यहाँनिर, त्यही भएर। ट्याटु चाहिँ यहाँ पनि हानिरहेको छ। ल ट्याटु आर्टिस्टहरू चाहिँ पुरै ट्याटु हान्नेहरू रहेछ। चस्मा पसल पनि एकदमै धेरै छ। यहाँ चाहिँ पुरै पाँचवटा घोडाको उयो रहेको छ। ल यतापट्टि पनि यत्तिकै भिड छ है साथीहरू, देख्नुहुन्छ पुरै। ल यहाँ पनि पुरै भाइब्स छ बजारको, एकदमै रमाइलो भइरहेको छ यसरी।
आइसक्रिमहरू पनि बिकिरहेछ। उखु यता उखु जुस पनि पुरै। यो चाहिँ बच्चाहरूको पुरै पिङ चाहिँ खेल्नुपर्छ कि के हो, एक रकम पिङबाट खिच्नु पर्छ साथीहरू। अब म चाहिँ पिङमाथि जाँदैछु, कति लिँदो रहेछ पिङ खेलेको चाहिँ। यो चाहिँ खेल्न सक्दिनँ यार म। आमामा, यो चाहिँ धेरै ठुलो रहेछ पिङ चाहिँ। पिङको पालो कतातिर आउने हो त ल? पिङ खेल्नेको टिकट चाहिँ कताबाट रहेछ? पिङ खेल्नु पर्यो यार, धेरै भयो पिङ नखेलेको छ। यहाँबाट पालो पर्खिनुपर्छ। कति हो टिकट? 150 रुपियाँ दर रहेको छ। पिङको टिकट होइन? कहाँबाट छिर्ने हो? यताबाट? पालो पो एकदमै ढिलो आउने रहेछ अनि। आमा भाइ, गरी घुमिरहेछ पिङ चाहिँ साथीहरू। अगाडि अगाडि जान मिल्छ कि मिल्दैन? पिङ चाहिँ पुरै यो माथि पुगेर चाहिँ एकचोटि भाइब्स लिने हो। सातो गयो क्या भाइले त मास्क खतरा लागेको छ यार। ल यहाँ चाहिँ के भइरहेछ? पुरै डान्स भइरहेको रहेछ है। डान्स दिइरहेछ यहाँ चाहिँ। ल त्यहाँ एकदमै धेरै भिड रहेछ है। यतापट्टि पनि यत्तिकै भिड छ साथीहरू बजार चाहिँ। ल कराउनेको साथ गयो त। पिङ माथिबाट यसो एकचोटि क्याप्चर गरौँ भनेको यस्तो
म त पक्रेर
पालो आउँदैन क्या आज? बाहिर घर कहाँ हो? सुरुङ्गाबाट आएको हो? नामबिङ टिभी, नामबिङ टिभी
यो भिडियो चाहिँ कट गरिदिनु।
एन सर्च गर न। यो तिमीहरूको सुरुङ्गा बजारको पनि छ त भिडियो, हेर न।
ओए बेलाकन बेलाकन
राम्रो भ्यू आएको छ सुरुङ्गाको पनि। ल म त बजारको मात्रै भिडियो हाल्छु क्या फेरि।
यो भिडियो त
कट किन कट? यस्तो छ ल भाइ चाहिँ यहाँनिर पुरै पारी पनि जाने मान्छेहरू यत्तिकै धेरै हो। पुल भइहाल्यो यतापट्टि। सनसेट पनि दामी देखिरहेछ ल। पुलमा पुरै बसहरूको लाइन छ। यहाँ बसहरूको लाइन छ पुरै, तपाईँले देख्न सक्नुहुन्छ पुरै बसको लाइन छ पुरै पर पर उता पनि। यो चाहिँ मजा हुन्छ होला यार खेल्न। ल यस्तो हलाउँदो रहेछ यसले चाहिँ।
झन् अरू बेलाको भन्दा पनि धेरै भिड छ हाम्रो झापाको
यस्तरी चल्ने पुरै डान्स छ यहाँनिर, यस्तो डान्स चलिरहेछ यहाँनिर।
हामी चाहिँ अहिले टपटपमा पुग्न आँटिसकेका छौँ दर्शक मित्रहरू। र हामी चाहिँ आउनुहुन्छ भुपाल
आमा मान्छेहरू उयो बसको जाम चाहिँ है। आमामामा पुरै पुलसम्म। पारिपट्टिको बजार त्यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले।
हामी अहिले सबैभन्दा टपमा छौँ गाइजहरू।
हेलो, युट्युबमा आउनुहुन्छ है तपाईँहरू? ल युट्युबमा यस्तो टपबाट युट्युबमा आउनुहुन्छ ल। माई मेलामा हेर्नु होला, माई मेला भ्लग। ल यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले माई मेला चाहिँ पुरै। पारी पारी पनि मान्छेहरू यत्तिकै भिड छ पारी पनि। ल यो पारीको भ्याउ चाहिँ यस्तो छ यतापट्टि चाहिँ पुरै।
देख्नुहुन्छ साथीहरू तपाईँहरूले माई मेला पुरै तल पनि। आमा,
होइन, त्यहाँ हात भाँचिन्छ।
यहाँ चाहिँ बडो मजा भइरहेछ मान्छेहरूलाई है। आमा,
आम्मामा हेर्नु न, अब्बुई,
अर्कै आएछ नि त नाच्ने अहिले चाहिँ। अघि अर्कै थियो नाच्ने पनि अहिले।
यो त सतार्ने रहेछ यो त। होइन, सब चारू हेर न।
यहाँ चाहिँ छ क्या माई मेला चाहिँ है। यतापट्टि पनि छ मान्छेहरू।
अब धेरै त सन्चो।
यता पनि मान्छे। यतापट्टि चाहिँ पुरै कन्सर्ट भइरहेको छ, एकदमै भिड छ यतापट्टि चाहिँ। देख्नुहुन्छ तपाईँहरूले यस्तो भिड छ। अब चाहिँ भने म चाहिँ घर जाँदैछु साथीहरू, त्यही कारणले बेलुकाको रात पनि परिसकेको छ, 5 बजिसकेको छ। यसरी देख्न सक्नुहुन्छ भिडभाड अझै पनि कम्ती भएको छैन साथीहरू। ल साथीहरू अझै पनि भिड छ, 5 बजिसकेको छ बेलुकाको साथीहरू। र आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु साथीहरू। अझै पनि यति धेरै भिड छ माई खोलाको माई बजारको माई मेलाको चाहिँ।